होमटाउनको साथी छिन्। अहिले हत्तगढी 6 मा हामी जन्म भई सँगै पढी लेखी मेरो आदरणीय दाइसँग हामी धरानमा सँगै बस्छौँ र अहिले हामी धरानबाट उदयपुर लागिसकेका छौँ, उदयपुर पुगिसकेका छौँ र हामी अब गन्तव्यमा आधी घन्टामा पुग्छौँ। उदयपुरको बसामा मेरो खेती भएको हुनाले यहाँ धान रोपाइँ हुँदैछ र त्यहाँ जाँदैछौँ। हवस् त, सबैजना सुरक्षित राम्रोसँग बस्नुहोला, बर्सातको समय छ। हवस्, धन्यवाद।
भाइ, आज हामी अब पानीले गर्दा रोकेको पछि हामी पुगिरहेका छौँ है। राम्रै हुन्छ अब यात्रा है। अब कति घन्टा लाग्छ हौ भाइ?
अब आधी घन्टामा पुगिन्छ, 20 मिनटमा बाटो पुरा छ, म राम्रै चलाइदिनु भएको छ, राम्रै चलाउनु भाइ।
आधी घन्टा पुगिन्छ है। बाटो राम्रो छ है। आज चाहिँ अब राम्रै गएको छ। अब बाटो भाइको राम्रो छ होला। के भन्नु अरू त यस्तै अब बसिरहेका छौँ पानीले गर्दा बाटो बिस्तारै के हामी यस्तै दृश्यहरू हेर्ने अब प्रयास गर्दै गर्छौँ। अब हामी आधी घन्टा पुग्छौँ है।
पुगिन्छ।
उताको यो दृश्य
बेलाको नगरपालिकाको 8 नम्बर वार्ड अन्तर्गत यसलाई चौबारे भन्छ दादा। सप्तकोशी नजिकै छ।
बस्नु लायक ठाउँको
यहाँ व्यवसायिक रूपले व्यवसाय पनि राम्रो चल्छ सप्तकोशी नजिक भएकोले र यहाँ दाल र केरा धेरै नै उत्पादन हुन्छ यो उदयपुरको यो क्षेत्रमा। हजुरहरू पनि आउनुहोला यो क्षेत्रमा घुम्नलाई, यहाँहरूलाई स्वागत छ।